आउँछ, भविष्यमा अप्ठ्यारो स्थितिहरू आउँछ, पार गर्दै जानु होइन।
त्यही साह्रै बुढो भइसक्नु भयो, छिटै बिहा नपाऊँ, भाउजू पनि कुखुरा त नाङ्गुते न नाङ्गुते छ त, कुखुराहरू त के साह्रो नाङ्गुते भएको यो कुखुराहरू।
साँच्चै कहिले हो दाइ?
ह्याप्पी रक्षाबन्धन देश विदेशमा छरिएर रहनुभएको मेरो प्यारो प्यारो दाजुभाइ दिदी बहिनीहरू।
भन्दाखेरि यो धागो भनेको त्यो हाम्रो एकछिनको लागि मात्रै हो नि त होइन।
मेरो माइती एउटा भए पनि मैले धेरै माइतीहरू बनाएको छु, किनभने के भन्छ अरे मनबाट जोडेको सम्बन्ध होइन, हामी त एकअर्कामा मन मिलेर जोडेको सम्बन्ध हो नि त। हाम्रो कोरिया भाषा पढ्दैछस्, अस्ट्रेलिया जाइस्,
जापान जा। यसको
तेरो हात कामी कामी मलाई पैसा दिनु पर्दैन।
दाइ यार हात।
ह्याप्पी रक्षाबन्धन मेरो माइतीहरूलाई, कसैको पनि आँखा नलागोस् अनि भगवान्ले सधैँ रक्षा गरून्।
राम्रो होस्, भविष्यमा धेरै राम्रो होस्, धेरै अगाडि बढ्नु। के
हाम्रो एकै खालको हात राखिदिउँ न यसको टाउकोमा।
रक्षाबन्धन भन्ने कुरा आफूलाई थाहा हुँदैन।
म त हिजो होला भन्दै अन्त हिजो किन ह्याप्पी रक्षाबन्धन भने?
जेरी मात्रै। विशेष त म मनोज भाइलाई मिस गरिरहेको छु। भरे फेरि मनोजको भिडियो किन आएन, किन बोलाएन भन्नुहुन्छ, ऊ चाहिँ गाउँमा गएको छ। सो
हो है, तिनजनाको तर्फदेखि।
यहाँ तिनचोटि ढोक्नुपर्छ क्या, एकचोटिले पुग्दैन। हेलो साथीहरू, सेवारो, welcome back to my mini vlog. So आयो हजुर सबैजना सन्चै हुनुहुन्छ र अलिकति हाइलाइटमा देखिसक्नुभयो होला आजको स्पेसल डे, स्पेसल दिन चाहिँ के रहेको छ भनेर सारा संसारलाई थाहा छँदैछ। सो मैले भनिराख्नु पर्दैन होला, तर पनि ह्याप्पी रक्षाबन्धन देश विदेशमा छरिएर रहनुभएको मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनीहरू अथवा मेरो युट्युबको फ्यामिलीहरू सबैलाई ह्याप्पी रक्षाबन्धन। सो आजको दिनबाट चाहिँ तपाईँहरूलाई चाहिँ भगवान्ले रक्षा गरून्, सधैँ खुसी हुनु, दुखी कहिले पनि नहुनु। अनि म चाहिँ भिडियो मार्फत भन्छु मेरो दाइहरूलाई भाइहरूलाई, म चाहिँ हरेक दुःखमा मात्रै, सुखमा मात्रै होइन, हरेक दुःखमा पनि तपाईँहरूकै साथमा हुनेछु। तपाईँहरूको प्यारो बहिनीलाई माया नमार्नु। अनि सधैँलाई म मिस गरिरहेको छु। अनि विशेष त म मनोज भाइलाई मिस गरिरहेको छु। भरे फेरि मनोजको भिडियो किन आएन, किन बोलाएन भन्नुहुन्छ, ऊ चाहिँ गाउँमा गएको छ। सो त्यही भएर योपालि भाइलाई मैले रक्षाबन्धन बाँधिदिनु नपाउँदा एकदम धेरै आफूलाई अप्ठ्यारो फिल भएको छ, एकदम धेरै चित्त दुखेको छ। सो मैले कतिचोटि रिक्वेस्ट गरेर बोलाएँ, आउन पाएनन् उनीहरूको व्यस्तताको कामले गर्दा। सो त्यही भएर म चाहिँ अब रुममै बोलाएर आज चाहिँ मेरो दाजुभाइ जो जति हुनुहुन्छ भगवान्ले रक्षा गरून् भनेर चाहिँ मैले रक्षाबन्धन बाँधिदिन लाग्छु। सो सपिङ पनि गरेको छैन मैले, त्यही भएर अब मायाको चिनो दाजुभाइहरूलाई अलिकति केही दिउँ भनेर चाहिँ म चाहिँ अब सपिङ गर्न जान लागेको छु। दिन त केही पनि सक्दिनँ, तर पनि मैले सकेको मेरो औकात अनुसारले मैले भ्याइन्जेलसम्म मेरो माइतीहरूलाई त म माया त दिनै रहेको छु, अझै त्यही भएर अलिकति मायाको कोसेली पनि दिनु पर्यो भनेर चाहिँ सो म चाहिँ अब चाबेल चोकतिर जाँदैछु। सबैजनाले हेर्दै गर्नु होला, एकैचोटि म त्यहाँ पुगेर चाहिँ सपिङ गरेको देखाउँछु है त। म त्यस्तो केही पनि दिँदैन, सामान्य। अनि थोरै। अनि दाइहरूलाई चाहिँ मैले 10-11 बजी बोलाइसकेको छु। आएर एकदम धेरै यस्तो फोहोर भएको छ, तर म सबै सफा गर्नुपर्ने छ। अनि कपडा पनि यस्तो लथालिङ्ग गरेको छु मैले चाहिँ। ल ओके साथीहरू, हेर्दै गर्नु होला। सो साथीहरू फाइनली म चाहिँ मेरो पठाउ आइसक्यो अनि म चाहिँ जाँदैछु बिहान बिहानै है। अहिले चाहिँ 7 बजे ठ्याक्कै म चाहिँ चाबेलतिर जाँदैछु नि त। अनि फलफुल पनि किनेर ल्याएको छैन, केही गरेको छैन क्या मैले चाहिँ। अब हेर्दै गर्नु होला, म चाहिँ जाँदैछु पठाउमा। मैले चाहिँ माइतीहरूलाई यस्तो खालको सर्ट खोज्दा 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 तिनैजनालाई यस्तो दिने भनेर अनि मैले चाहिँ ठिक गरेँ, तर कुन साइज हो कुन भन्ने थाहा भएन, भरे नै अब दिने बेलामा हेरेर दिनु पर्ला। यतिमै 3-4वटा भेस्टमै 6800को बिल उठिसक्यो दाइ, तपाईँले घटाएर पनि दिनु भएन, तपाईँ दिनुहुन्न रहेछ घटाएर मिलाएर। सो अब चाहिँ म फलफुल किन्नै बाँकी छ, के के किन्नै बाँकी छ, पैसा पनि छैन। यहाँ मान्छे घाटामा गइसक्यो। माइतीहरू पाल्नु पनि धेरै गाह्रो रहेछ। ल मेरो चाहिँ यहाँ सपिङ भयो। दाइ गएको धन्यवाद हजुरलाई तपाईँको सपमा। सो अब चाहिँ के भन्छ अरे उयो, म चाहिँ के भन्छ नि त्यो रक्षाबन्धनमा बाँध्ने खालकोहरू किन्छु। यति धेरै रक्षाबन्धनको चुराहरू कसरी हो यिनीहरूको प्राइस? 20 रुपियाँ गोटा सबै? यस्तो ढ्याप्रे ढ्याप्रे ठुलोबाट अलिक राम्रो खाले छैन। कस्तो लाउँछन् रक्षाबन्धनको फर्स्टचोटि। यो भ्लग बनाएको हो मैले।
राम्रै छैन त, कुनै पनि मन परेन त मलाई त यो दाल। सो मैले चाहिँ यो खाले लिएँ, अरू राम्रो लागेन। ल पैसा छैन।
चेन्ज छैन? 420 रुपियाँ दियो।
सो मैले चाहिँ यो फुल किनेँ अनि यो दियो पनि किनेँ।
130 त होलसेलै छ मामा।
कतिको भयो अरे? मैले चाहिँ यो काँक्रा पनि किनेको। अब चाहिँ म सेउ लिन्छु यो आधी किलो, किनभने अहिलेको यो कहाँको सेउ हो? यो
यो इन्डियन
मिठो हुन्छ
नयाँ स्याउ हो नि,
कि फोस्के हुन्छ?
होइन नयाँ स्याउ
आधी किलो भयो, धेरै भयो।
1 किलो के अरे 1 किलोलाई अलिकति
सो यो फलफुल, यो आँप अहिले कसरी किलो छ?
अब 260,
आमामा यो आँप त कस्तो महँगो भएछ त, तर काँचो रहेछ।
120,
यो लगाइदिनु आधी किलो। घरमा अब गाउँमा यति धेरै फल्थ्यो यो, अब यहाँ त किनेर खानुपर्छ, के गर्नु साथीहरू, गाह्रो छ मलाई।
210 होला।
हुन्छ यो आधी केजी तिनवटा भयो हुन्छ होला हौ। पनि के केरा दाना आलु झ्याउ लागिसक्यो मलाई। ल म फलफुल किन्दैछु साथीहरू। अब चाहिँ म एकैचोटि गएर देखाउँछु, किनभने मासुहरू किन्ने बाँकी छ। हाई साथीहरू, म चाहिँ यस्तो धेरै थकाइ लाग्यो, यस्तो धेरै थकाइ लाग्यो होइन। मैले आएर सबै रुमहरू पनि मिलाइसकेँ। सो रुमहरू सबै मिलाइसकेँ, दाईहरू आउनुहुन्छ भनेर। अनि यहाँनिर भाँडाहरू पनि सबै मस्काइसकेँ नि त मैले। अब दाल बसाउँछु म, एकदम ढिलो भइसक्यो। सो यो चाहिँ मैले ल्याएको, अब यहाँनिर धुनु लाने हो। अनि म यहाँनिर सबै यहाँनिर चाहिँ सलाद बनाउने भनेर ल्याएको। अनि यहाँनिर चाहिँ फलफुलहरू, सो यस मासु पनि छ, आज चाहिँ चिकन बनाएर दिउँ भनेर। अनि साथीहरू अब चाहिँ हेर्दै गर्नु होला, म चाहिँ बनाउँछु किनभने एकदम धेरै ढिलो भइसकेको छ नि त। अनि अब दाईहरूलाई 11 बजी बोलाएको छु, 10 बजिसक्यो, केही गरेको छैन क्या। भर्खर आएर भाँडासाँडा मोलेर सरसफाइ गरेर सामान किन्दा के गर्दा मिलाउँदा ठिक्क भयो होइन। अनि सो अब चाहिँ म एकैचोटि तपाईँहरूलाई बनाउँदै गरेको देखाउँछु। सो मेरो चाहिँ दाल पनि पाक्यो, तर कस्तो पातलो भयो क्या हो, अथारमा बनाएको बाकुलै छ। दाल पनि पाक्यो। अनि यहाँ चाहिँ मैले सलाद काटेको छु। वाउ सो पिटी, मैले चाहिँ एकदम मिठो एकदम राम्रो बनाएको छु। अनि यो चाहिँ दाईहरूको भाग छुट्याइदिएको है, यो सुभाष दाईको लागि, यो मेरो दाईको लागि, यो मेरो भाइको लागि। अनि सो यो चाहिँ अब उनीहरूले ल्याइदिनु आउँदाखेरि ल्याउँदैन भनेर, अब छोरा मान्छेलाई थाहा हुँदैन नि त। अनि यो चाहिँ तिनैजनाले मलाई एउटा बाँधिदियो हुन्छ भनेर यो चाहिँ मेरो लागि ल्याएर आएको। सो अब यो ठुल दाईको लागि, यो हाम्रो दाई, यो ठुल दाई सबभन्दा कान्छोको लागि यो। ल म चाहिँ अब सब्जी पकाउनुतर्फ लाग्छु। दाल पाक्यो, खाना बासाउँदैछु। अब चाहिँ अचार सचार बनाउनु बाँकी नै छ, सब्जी तरकारी बनाउनु बाँकी नै छ, फिङ्गरहरू तार्नु बाँकी नै छ। ल हेर्दै गर्नु होला साथीहरू। अब चाहिँ यसमा चक्लेट अनि त्यसपछि प्राउनहरू फुलाएर राख्नु बाँकी छ। सो मैले चाहिँ यो अहिलेलाई यसो गरेर ठिक पारिराखेको क्या, यसमा मलाई सजिलो हुन्छ भनेर। फलफुल पनि रेडी भयो। सो अब मासु पकाउनु, यो चाहिँ मेरो भाग है, यो चाहिँ म पनि खानुपर्छ भनेर राखेको। अनि सो मैले रेडी गरिसकेँ। अब चाहिँ टक्क म फिङ्गर तार्छु। सो म चाहिँ अब प्राउन फुलाउन लगाएको, अनि यो आइपुगेको छ।
Hello everyone, welcome back to YouTube channel.
अनि म चाहिँ त्यही तँहरूको लागि भनेर नखाइ नखाइ बस्नु पनि यो अघि भर्खरै साप्पी ढकालेर आएको अरे।
यहाँ हेर, यहाँ ठ्याक्कै यही आएर चाहिँ यो हाम्रो इन्स्टिच्युटको चाहिँ आज एनिभर्सरी थियो, अनि केक चाहिँ गम्मै खाएको अन्डा थियो, अनि के गर्नु,
एनिभर्सरी तेरो एनिभर्सरी मनाउँदै मान्छे अनि आज उयो रक्षाबन्धनको दिन केही नखाइ बान्नुपर्छ है भनेर हुँदैन। भगवान्ले अब रक्षा गरोस् भनौँ कि के भनौँ।
मलाई रक्षा गरोस् भन्नु के भन्छ,
अनि साथीहरू अलिक ढिलो आइज भनेको झन् छिटो आइपुगेछ। भर्खर म यहाँ तरकारी मात्रै पकाउन लागेको छु भन्दा पनि, तर सबै सबै रेडी भइसक्यो है।
खाना दिन्छ होला भनेर,
के के भनेर अरे।
खाना दिन्छ कि भनेर।
ल अब चाहिँ साथीहरू सबैजनाले हेर्दै गर्नु। सो अब चाहिँ दाईहरू पनि आइपुग्न लाग्नु भएको छ, भाइ आइसक्यो। अब दुईजना दाई, तिनजना छ, तिनजनालाई मात्रै बोलाएको मैले। ओके ल हेर्दै गर्नु होला। मेरो मासु पनि पाक्यो, अथक फिङ्गर पनि तारे।
सो काँक्राको डल्लो डल्लो अचार पनि बनाएँ मैले। अब चाहिँ सक्यो मेरो काम। अब चाहिँ मलाई आज बिहानभरि लाग्यो क्या, कति घन्टा भएपछि मैले कति घन्टा भयो म काम गरेर बसेको, गर्मी भएर म उनीहरूले फोन चलाउनु पाएको छैन, छुन पाएको छैन। ल अब चाहिँ एकैचोटि साथीहरू, अब चाहिँ एकैचोटि दाईहरू आएर मात्रै देखाउँछु है म है। सबैजनाले हेर्दै गर्नु होला आजको मेरो स्पेसल डे। सो त्यस्तै हो। अनि फेरि पनि भन्छु सबैजनालाई, देश विदेशमा छरिएर रहनुभएको सबैजनालाई चाहिँ ह्याप्पी रक्षाबन्धन। आजको दिन चाहिँ तपाईँहरूलाई भगवान्ले रक्षा गरून्, आजबाट चाहिँ तपाईँहरूलाई हरेक कुरामा रक्षा गरून् भन्न चाहन्छु। सो मासु पाक्दैछ ल।
जिलेबी कति मात्रै
जेरी अनि यो चक्लेटहरू म चाहिँ किन्न आएको थिएँ। सो रसबरी किनेको मैले चाहिँ, कति महँगो हो तर यो त नि
अनि
400 रे।
सिरपमा डुबाएको छ।
तर यो रसबरी चाहिँ ब्ल्याक मिठो हुन्छ भनेर ल्याएको है। ल
ब्राउन
अब चाहिँ चक्लेट पनि किनिसक्यो, अब चाहिँ भयो, सबै पुग्यो।
यसमा खुवा हुन्छ, खुवा।
खुवा
अर्को चाहिँ त्यो नदीलाई फटाएको मात्र हुन्छ।
हो। ल साथीहरू, अब चाहिँ हामी,
पहिला होइन, दुधलाई
मैले अघि यहीँबाट मासु लगेँ,
उमाल्ने होइन।
या दिदीकोबाट मासु लगेँ। कुखुरा त नाङ्गुते न नाङ्गुते छ त, कुखुराहरू त के साह्रो नाङ्गुते भएको यो कुखुराहरू। यो जेरी पनि कति महँगो हो। अनि यो चारवटा जेरीमा, ए पाँचवटा जेरीमा चाहिँ एउटा जेरी छुटेछ भाइ, जान लिएर आइज मागेर कुदिहाल्न उठ। यो लड्डु पनि कति महँगो, 50 रुपियाँ गोटा अरे, जान छिटो, तिनीहरूले छोड्दैन।
Give me my money.
यो जेरीको एउटाको 50 रे, जा छिटो, ए 25 जा लिएर आइज जसरी हो नि छिटो।
25।
अनि त्यसपछि अब सबै रेडी भइसक्यो, दाईहरू आइपुग्नु लाग्यो। मान्छेले तँलाई मैले अघि नै मासु पकाउनु सघाउनु आइज भनेको हो क्या?
ए भ्याउनु पऱ्यो नि, म तँलाई पकाउनु परेन खाना सब्जी।
अन्त त्यसले त दाइ
केही नै भन्दैन त्यसले त मलाई त नि, यस्तो यस्तो हुँदैछ।
सरप्राइज दिएको अरे नि त।
यस्तो होइन, सरप्राइज होइन, रक्षाबन्धन भन्ने कुरा आफूलाई थाहा हुँदैन
म त हिजो होला भन्दै अन्त हिजो किन ह्याप्पी रक्षाबन्धन भनेको त?
तँलाई? कतिखेर भने त्यो त मैले भिडियो बनाएर 12 बजी हालिदिएको तँलाई।
हिजो बेलुका
कति बजी कुरा भएको थियो हाम्रो?
त्यही त राति सुतिरहेको थिइस् अब, अनि रक्षाबन्धन त हिजै होला जस्तो लागेको थियो नि मलाई त।
भिडियो पो बनाएको त त्यो त मैले।
अनि अहिले म बहिनीलाई सोधेको आज पो भने।
ल सो अब चाहिँ दाई आइसक्नु भयो, अब एउटा दाई आउनु बाँकी
दाइ तर यसले पार्टी दिन आँटेको छ आज।
त्यही त यसले के चाहिँ गर्दो रहेछ म पनि हेर्छु नि।
छ।
हेर्छु बियर खाने भन्दै
त्यो त परिगयो, म त कहाँ खान्न नि अहिले।
त खान्छस्
तर म चाहिँ के खाने है?
होइन, तर बन्धन आज रक्षाबन्धनको दिन त खानुपर्छ। ल बल्ल बल्ल काम सक्यो, अब चाहिँ दाई पनि आइसक्नु भयो।
म त टाउको धुनु है।
टाउको धुनु। ह्याप्पी रक्षाबन्धन। यता यस्तो ह्यान्डसम भएर आउनु भएको छ हाम्रो दाजु चाहिँ। किन बोलाउनु भएको भन्नु?
कति लामो, कति लामो मै पो रहेछु
सँगै खेल्न।
फर्स्टचोटि हो यार मैले राखी बाँधेको, अहिलेसम्म मेरो दाइलाई नै बाँध्ने छैन। फर्स्टचोटि हो, मैले एक्सपिरियन्स नै पाएन के गर्छ भनेर
भनेपछि त तेरो सँगै मैले पनि फर्स्टचोटि बाँध्ने छु नि तेरो।
चिनी नमानेको।
हो। ल अब चाहिँ हामी
होइन, मेरो त अरू
म
सुरु गर्छौँ।
बेला त हो कि तेरो चाहिँ के
त खुसी रातो टिका लगाउँदिनँ है,
ए हो र, कालो लगा न त, कालो बनाइदिन्छु, टेन्सन नगर।
रातो टिका सेतो
सेतो कहीँबाट ल्याउनु, मैले सेतै त खोजेको त भेटिनँ।
अनि
राम्रो गरिस् त दिदी, सबै मिलाएर
साथीहरू दुःख सुख गर्दै यो मैले अरूको हेरेर नि,
ए कपी गर्छस्।
मान्छेलाई सबै कुरा आउँदैन के, जन्मजातै हरेक कुराको सिकारहरू हुनुपर्छ।
कति कुरा अरूदेखि पनि सिक्नुपर्छ, राम्रो अरूदेखि नै सिक्ने सबै कुरा।
आमा यो दियो जस्तै जहिले बलिरहे ल।
1000 में
मेरे
म सबैले पो क्यामेरा एडिट गर्ने हुनुहुन्छ त फेरि।
अनि गीत राम्रो भएपछि के हुँदैन,
हो यसले त
ह्याप्पी रक्षाबन्धन, ए ह्याप्पी रक्षाबन्धन, भगवान्ले रक्षा गरून्।
रक्षाबन्धन
ए आशीर्वाद चाहिँ म मन मनमै होला।
राम्रो मन मनै दे, मन मनै अलिकति पर लैजा नि मेरो
फेरि अर्को भाउजू नि बेगर भन्ला।
ह्याप्पी रक्षाबन्धन तँलाई।
भगवान् सधैँ दाहिने होस्, दुबो जस्तो मौलाइरहोस्।
भोक लागेर हात खुट्टा कामिसक्यो भने
अरू बेला त 3-4 दिन भोकै बस्तिस् त, त्यति बेला चाहिँ
भाग्दिनँ होइन,
आज मैले धेरै काम गरेको छु नि त।
ले नि त म खोलिदिन्छु।
यसरी चाहिँ सधैँ भगवान्ले रक्षा गरून्, मेरो दाइलाई कहिले पनि दुःख नहोस्, सधैँ खुसी होस्।
ए अलिक मजाले बाँध्न, त्यो सुर्काउने तरिकाले नबाने ल नि, फेरि बाँध्नु नपरोस् डबल।
सुर्कन तरिकाले बाँध्नु
बहिनीले बाँधिदिएकै अन्त त्यही हो छैन।
अब यो त
कति दह्रो बाँधेको फेरि टाइट भयो हुन्छ, तर म आफै बनाउनु सिक्छु।
राम्रो राम्रो आशिष दे.
दिइरहेको छु मन मनमै आशीर्वाद भनेको बाहिर दिनु हुँदैन क्या, लाग्दैन फेरि।
लाग्दैन।
एउटा चेलीले दिएको आशीर्वाद सधैँ। अब भाइ भनेको मुनिको
हो, अब ठुलो दाइलाई।
ल
ल
फर्स्टचोटि मैले बनाएको दाइ ह्याप्पी रक्षाबन्धन, सधैँ भगवान्ले रक्षा गरून्। अनि छिट्टै साह्रै बुढो भइसक्नु भयो, छिट्टै बिहे खान पाऊँ, भाउजू पनि
साँच्चै कहिले हो दाइ छ्या, म पनि अचम्मै लाग्नु
तिमीहरूको आशीर्वाद लाग्छ त्यसमा हो, आज चाहिँ लागोस्।
मैले भनेको त लाग्छ यो मङ्सिर नकटोस्। अनि भगवान्ले रक्षा गरून्, सधैँ उन्नति प्रगति गर्नु, गरेको छैन भने पनि गर्नु अब होइन।
साँच्चै। अब कार्तिक मङ्सिर अब लु है दाइ सोध्नु पर
तपाईँलाई
साह्रै ढिलो भइसक्यो आउनु।
है त।
ह्याप्पी रक्षाबन्धन। अब मेरो माइती एउटा भए पनि मैले धेरै माइतीहरू बनाएको छु, किनभने के भन्छ अरे मनबाट जोडेको सम्बन्ध होइन, हामी त एकअर्कामा मन मिलेर जोडेको सम्बन्ध हो नि त। हाम्रो दिदीभाइको सम्बन्ध चाहिँ दिदीबहिनी दाजुभाइको बहिनीको सम्बन्ध चाहिँ यस्तै रहोस्, कसैको आँखा नलागोस् होइन।
अगाडि डाइलग this तैँले मलाई
ह्याप्पी रक्षाबन्धन, सधैँ यसरी नै खुसी हुनु, दुखी कहिले पनि
त्यस्तो त्यो हो, त्यही त भनेको त डाइलग आउँछ, तर त्यसलाई मनमा लिनु भएन, त्यसलाई
लेको भए नि आउँथ्यो।
नहुनु। तिमीहरूलाई मैले आशीर्वाद दिँदैछु, किन बोलेको?
म मन मनदै मुखले
कराउनु नला न आज रक्षाबन्धनको दिन पनि।
मुखले त दिने त हौ,
तर मैले फर्स्टचोटि हो रक्षाबन्धन बाँधेको है नु, फेरि दाजुले फर्स्टचोटि हो।
फर्स्ट टाइम म पनि आजै
ह्याप्पी रक्षाबन्धन, भगवान्ले रक्षा गरून्, चाँडै बुहारी ल्याउँ,
बिहे चाहिँ नगर भन्न, ए घर चाहिँ नभन्न, पढ भन्न, पढ भन्न,
बुढी कन्या बस्छस् त पढ।
बुढो कन्या
अनि अब अमेरिका ए के पो भन्छ अरे कोरिया भाषा पढ्दैछस्, अस्ट्रेलिया जाइस्,
जापान जा। यसको त्यही थियो कि मलाई थाहा थियो, त्यो के भन्छ भनेर थाहा थियो मलाई।
अनि राम्रो गर। तँलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना, कसैले पनि तँलाई छुन नसकोस्। अनि त्यही हो, अब भगवान्ले रक्षा गरून्।
छुँदै नछुई बिहे हुन्छ,
छुनै पर्छ तँलाई।
छुँदै नछुई बिहे हुन्छ। खै
ह्याप्पी रक्षाबन्धन,
तँलाई धेरै धेरै धन्यवाद,
भगवान्ले रक्षा गरून्। अरू कुरा त्यस्तै हो, यो चेलीले दिन केही नसके पनि मेरो तर्फबाट लाखौँ लाख शुभकामना।
धन्यवाद मेरो दिदीलाई।
ल अनि
तँलाई पनि लगाइदिन्छु नि त म यो होइन त मेरो
एकछिन ल,
काट्नु है,
ल ह्याप्पी रक्षाबन्धन।
यो चाहिँ काटेर दाइले पठाइदिनु।
ल
कस्तो राम्रो देख्यो है।
अब यस्तै हो यो जिन्दगी भनेको, यस्तै हो जिन्दगीको मोडमा धेरै बन्धन बाधाहरू आउँछन्, धेरै के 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 केहरू आउँछन्, सबैसँग यसरी नै सामना गर्दै हिँड्नु, गल्ती जिन्दगीमा कहिले पनि नगर्नु, मान्छे आफू सही आफू गलत छुट्याउनु होइन, त्यही त हो नि। मान्छेले सत्य गरेर हिँड्नु, टक्क
आशीर्वाद दिन्छु।
आशीर्वाद दिनु कस्तो बलियो
राम्रो होस्, भविष्यमा धेरै राम्रो होस्, धेरै अगाडि बढ्नु। के
त्यो पनि भन्छु।
भाग्यमानी, किन भन्दाखेरि उसको हातबाट मैले रक्षाबन्धन बाँध्न पाएँ, आशीर्वाद पनि दिएको छ, मैले पनि आशीर्वाद दिन्छु, त्यही हो। अब मान्छेदेखि भन न उसले गल्ती नगर्नु, जस्तै गल्ती कति कुरामा हुन्छ नि त होइन, त्यो गल्ती चाहिँ गरेको हो, आफूले गरेको छ भने पनि त्यसमा माफी माग्न सक्ने क्षमताहरू चाहिँ प्रदान गरून् भगवान्ले होइन। सकेसम्म गल्ती नै नगरौँ, गल्ती गरिएको छ भने पनि यदि क्षमा गर्न सक्नेलाई गर्नु पनि दिउँ, अनि दिन सक्नेलाई दिन पनि सक्छौँ। त्यही के अरे हाम्रो रक्षाबन्धनको शुभकामनाको बन्धनहरू चाहिँ त्यही होला है। ल
यो बाँधेको धागोको बन्धन जस्तै राम्रो बलियो हुनुपर्छ क्या। ल
ठुल्ठुलो पहाडहरू आउँछ भविष्यमा, अप्ठ्यारो स्थितिहरू आउँछ, पार गर्दै जानु होइन। तँलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना। यो गाँठो चाहिँ खुस्के पनि हाम्रो सम्बन्ध चाहिँ नखुस्कियोस् है।
ह्याप्पी रक्षाबन्धन। मेरो माइतीहरूलाई कसैको पनि आँखा नलागोस्, हरेक दुःख सुख झेलेर अगाडि बढ्नु, उन्नति प्रगतिको धेरै धेरै शुभकामना। घरको जिम्मेवारी हो तपाईँहरू पुरा गर्नु, इच्छा आकाङ्क्षा भावनाहरूलाई मारेर हुन्छ कि के गरेर हुन्छ। अनि भगवान्ले सधैँ रक्षा गरून्, कसैको पनि आरिस डाहा नलागोस्। मेरो माइतीहरूलाई यही आजको रक्षाबन्धनको धेरै धेरै शुभकामना। ढोक मलाई यहाँ
अब ढोग्ने
ढोक दिइहालेँ यहाँ।
बहिनीलाई त खुट्टामै ढोक्छ।
यस्तै रहेछ नि।
चलनको चल्ती हो, किनभने माइतीले ढोक्नुपर्छ हामी चेलीले।
तिनचोटि ढोक्छ। हामी माइतीले हामी खुट्टामा ढोक्छौँ।
तैँले अलग्गै ढोक्ने, तुलसी नढोक्ने, अलग्गै
मैले यत्रो गरेको अब त कहाँ यहाँ आइज त पनि बसी बसी ढोकिस्, बस त्यहीँ बसिराखेँ, किनभने अब के के खानेकुरा ल्याउनु दाइलाई अलिक अप्ठ्यारो हुन्छ भने।
अलग्गै।
लु तेरो हात कामी कामी मलाई पैसा दिनु पर्दैन।
दाइ यार हात काम्यो, पैसा दिनलाई हात काम्यो।
यहाँ उसको उयोमा मान्दैन, यहाँ राखिदिनुपर्छ पैसा त।
पैसा नदे मलाई पर्दैन दिनु कि कहाँ पैसा लाग्दै राखिदिएको हो, तैँले पनि झुक्दैछस् त।
नाना अरे रे।
ल भाग्यमानी हुनु, भगवान्ले रक्षा गरोस्।
ए अहिले म एकचोटि पनि ढोक्छु।
एकछिनमा राख्न त चाहिँ तिनचोटि।
ठोकिँदा ढाड दुख्यो।
ल भाग्यमानी हुनु, भगवान्ले रक्षा गरून्।
आशीर्वाद छ त होइन होला फेरि।
आशीर्वाद चाहिँ छिटै भाउजू यहाँ तिनचोटि ढोक्नुपर्छ कहाँ, एकचोटिले पुग्दैन यहाँ लिम्बूको छोरीले।
अघिको भाउजूको लागि, यो छोराको लागि, यो छोरीको लागि।
हस् ल लु लाइनमा बस्नु। यो तपाईँलाई मेरो मायाको चिनो।
अहिले आएर के
यस्तोहरू चाहिँ के ल्याइराखेको, यहीँ छ त हौ, यति भइगयो त अनि।
यहाँ के यो त मान्छे त
मैले चाहिँ केही भनिनँ, मैले चाहिँ पैसा दिएको छैन, उनीहरूले चाहिँ दिएको छ।
नाना थरी गरी हिँड्दाखेरि
अझै के ल्याएको नाना थरी भन्दैछ।
तँलाई ल
दिदी
कस्तो उयो रहेछ
म आउँछु, आउनु आँटेको है।
त्यो नदिनु है। ल तँलाई
मेरो ज्यान छैन नि त चाहिँ दिने।
पर्दैन क्या, यहाँ छिटो थाप न।
अब त्यो पछि चाहिँ देखेर भराइदेऊ न।
ल
अब म
एक हातले थाप्यो भने लग्छ।
रक्षाबन्धनको धेरै धेरै शुभकामना। राम्रो त दिन नसके पनि धेरै दिन नसके नि।
यसले त के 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 पो ठिक पारेर आएछ कि।
ल
बाउले, यस्तो खुट्टा चाहिँ ढोक्नु हुँदैन लु हात।
हाम्रो एकै खालको हात राखिदिएन यसको टाउकोमा।
ल ल
ए यसले
यो चाहिँ
मुख मिठा
आउँछु ल म
यो मेरो तर्फबाट सगुन।
पठाउमा आउने हो।
जति मुख गुलियो छ त्यतिकै
ल भाइ छिटो भिडियो बनाइहाल्नु पर्ने तँलाई।
ल
रसभरि सगुन
यो अघि म किन्दा नि तिमीलाई,
किन्दा पनि थिएन, तिमीले नै किनेको थिएन भने फेरि
मैले किनेको होइन,
यसले किन्यो भने त अहिले तल धरती पो पल्टिन्छ।
धरती पल्टिन्छ।
तिमीहरूले मलाई खुवाउ त, एउटाले दुईले तिनैजनाले हात तिनटै बनाएर एउटा एउटा त सक्दिनँ, किनभने
एउटा एउटा खानु त तिनटै रहेछ।
तिनवटा त कहाँ खान्छ उसले।
त्यहाँ भएर लु
चुयो चुयो
ल है तिनजनाको तर्फदेखि
तिनजना हात दे त अर्कोले।
आमा
आम्मा
ल यो पनि खा।
एकदम मिठो छ। भक्कै
लु
ल
लु यस्तो त पर्ने थिएन
के हो यो?
पर्ने थिएन, परिगयो। अब चिसो चाख्छु।
मेरो दिदी
अघि चाहिँ तिमीहरूको जुत्ता बोल्नु यो
पर्ने थिएन।
मर्नु गरेको गलत।
दाइको
यी बालेको छ हौ।
ल लु फेरि फोन चलाइहालिस्, खाइनु छ कि
ल बाबा ल
ल बाबा ल चाहिँ छोड्नु हुन्न रहेछ कि यस्तै
दाइलाई
यो चाहिँ मेरो होइन,
एकै हातले पो भयो त।
एकै हातले भए पनि यो दुई हातले भए चाहिँ अलिक भरिन्थ्यो होला नि, अलिक आधी भएछ, एक हातले भएर हो।
ए हो भनिहाल्नु छ। ह्याप्पी रक्षाबन्धन।
ह्याप्पी रक्षाबन्धन।
आजै हो खानुपर्ने, नत्र भोलिदेखि खान पाउँदैन, फेरि यस्तो मिठो मिठो दिइँदैन त।
अरू बेला मासु भात खाइरहेको नि, आज फलफुलमा त मासु भात ठुलो लाग्छ,
अब सुरुमा त यो फलफुल खानु पर्यो, अहिले खाना सब्जी खानुपर्छ नि। ल
तर साह्रै धेर राखेको हौ त्यहाँमा।
म मेरो मात्रै भएन हौ अहिले साथीहरू, अब
त मेरो खान त ल
होइन म यहाँ कहाँबाट पनि आउँदैछ, म यताकै चोरेर खानु पर्यो
खा खा। यत्रो चारजना माइतीकोमा कुन कुन
खानु मन लाग्छ
साथीहरू।
अब हात चोक्छस् त यार,
चोखी हात त खा, त्यो त आज माइ चेलीको जुठो खानुपर्छ अरे।
मैले लड्डु स्याउभन्दा गुलियो लड्डु
Thank you so much.
तिम्रो मिला, तिमी गोबर कमिला,
मेरो पनि गोबर भए पनि छैन ल त्यहाँ सबै
टिका झरिसकेछ त,
मेरो त छ मेरो त कहाँ माथि लाग्दैछ उसले टिका।
त्यो पसिना चाहिँ ठिक्क त्यो
यहाँसम्म छ के को माथि, यहाँदेखि यहाँसम्म छ।
चामल त पो अड्किन्छ त, यो रातो कहाँ अड्किन्छ हौ?
मेरो पनि त्यस्तै होला नि हालत।
अर्काउनु परिगयो नि होइन। ल साथीहरू, अब चाहिँ हामी खानेकुराको तर्फ लागिरहेछौँ।
अब चाहिँ एकैचोटि खाना खाएको देखाउँछ साथीहरू। यसलाई चाहिँ फेरि अर्को ठाउँबाट नि इन्भाइट आएको छ अरे, त्यही भएर हतार हतार खाएर जान लागेको छ।
कतैमा अब झन् दुईजना।
ल ल, राम्ररी खा, बिस्तारी खा। अब चाहिँ म तरकारी तताउँछु। साथीहरू, अब चाहिँ यो खानाको आइटम भइसक्यो। सो यता दाइले यति खाँदै हुनुहुन्छ, अनि खगेन्द्र दाइ चाहिँ भाइलाई पुऱ्याउनु गएको छ। अनि यहाँ दाइ, कस्तो छ खानेकुराहरू भने?
एकदम राम्रो, एकदम।
मिठो?
साह्रै।
अब म नि खान्छु। ल साथीहरू, आजको मेरो रक्षाबन्धन, एकछिन यो मार्नु पर्यो। आजको मेरो रक्षाबन्धन के कस्तो लाग्यो होइन, अब मैले फर्स्टचोटि गरेको पनि हो, खासै त्यस्तो उयो स्पेसल त भएन, तर पनि खुसी लाग्यो। माइतीहरू आइदिनु भयो, सम्झिदिनु भयो, त्यसको लागि धेरै नै खुसी छु। अनि कति प्रायः माइतीहरू छुटेको होला, त्यसको लागि सरी, गाउँ पनि जान पाइएन होइन। अब हाम्रो सन्तानमा त धेरै छन् दाजुभाइ, अनि यहाँ काठमाडौँमा चाहिँ अब बनाएको दाइभाइहरूलाई बोलाएँ अलिअलि। सो अब चाहिँ हामी खानातर्फतिर लाग्छौँ। त्यसैले सबैजनालाई फुल भिडियो वाच गरिदिनु होला भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। फेरि न्यू डे न्यू भ्लगमा भेटौँला भन्दै बाई एभ्रिवान।